र यो मैले सुरुमा मलाई के भयो त नि भन्दाखेरि अब फिल्म खेल्ने भनेपछि एउटा रहर हुन्छ नि मान्छेलाई, यस्तो गर्न पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो भन्ने कुरा, त्यो अलिकति नसा लागे जस्तो त्यो रहर लाग्यो। रहर लागेर मैले पहिलो चलचित्र मैले डेब्यु मैले मेरो अग्निदहन यहीँबाट सुरु गरेँ। र गर्ने क्रममा चलचित्रमा त अब धेरै हुन्छन्, फाइट हुन्छ, एक्सन हुन्छ, धेरै कुराहरू हुन्छ। तर यो चलचित्र कस्तो रह्यो त नि भन्दाखेरि स्क्रिप्ट हेर्दाखेरि नै एकदमै सत्य घटनालाई उतारिएको, त्यो भित्र छर्लङ्गै डुब्नुपर्ने, भावुक हुनै पर्ने, हरेक कुरामा त्यो सत्य घटनामा उतारिएको हुनाले यो चलचित्र अरू चलचित्रभन्दा अलिकति फरक किसिमको चलचित्र पनि हो। र यो चलचित्रमा अभिनय गर्दै गर्दाखेरि धेरै दुःख पनि भयो, रमाइला क्षणहरू पनि छन्। र मलाई त्यो बिरामी म मेरो बुहारीको रोल छ, शर्मिला बुहारीको रोल गर्दै गर्दाखेरि अब त्यो बाध्य भएर मान्छेलाई यो बक्सी छैन भन्दा पनि आफू जोगिनको लागि, आफू बच्नको लागि बक्सी नै हो भनेर त्यो बोल्नुपर्ने अवस्थामा मलाई त्यो फलामले डामिँदाखेरि यो डामेको यो छापहरू एक वर्षसम्म थियो। किन थियो त नि भन्दाखेरि नसकेर यो गर्दा गर्दै न म फर्किन पो पर्ने हो कि, रहर त लागिहाल्यो, अब यसलाई पुरा गर्नै पर्यो भनेर मैले त्यो सहेर, त्यो फलामले त्यो तातो पानीले डाम्दाखेरि, सिस्नोले पोल्दाखेरि नि मैले सहेर चिच्याएर कराएर भोलिपल्ट हेर्दाखेरि मेरो यसमा डामै डाम थियो। हाम्रो सबै साथीहरू कलाकारहरू देख्नु भएको थियो होइन। त्यति गर्दाखेरि अलिकति दुःख पनि लाग्यो मलाई। एकछिन एक्टिङ गर्दा त यति गाह्रो भएको छ भने सत्य साँच्चै त्यो मान्छेलाई डाम्दाखेरि कति दुखी होला, कति पोल्यो होला, कति सहनु पर्यो होला भन्ने कुरामा मैले अलिकति भावुक पनि भएँ। र त्यो क्षणमा धेरै रमाइलाहरू पनि छन्। हाम्रो शङ्करजीले एकदमै हँसाउनु भयो। कति बेला कालो बिरालो खोज्न जाने, कति बेला बोका खोज्न जाने, यता तातो पानी उमालेको छ, च्याङ्ग्रो छैन बाँधेको ठाउँमा, रमाइला क्षणहरू पनि छन्।